दर्शकवृन्द नमस्ते, म तपाईँहरूको साथी सुरज नेउपाने। आज 2082 साल 4 महिना 27 गतेको दिन हो। मणिग्राम देखिरहनु भएको छ तपाईँले हैन, हरन मुक्त ठाउँ भनेको छ। यहाँ हरन बजार पनि त्यस्तै हैरान छ है, तर अझै पनि जनताहरू सुध्रिनु भएको छैन। तर अर्को कुरा मैले के गर्न गइरहेको छु भन्दा यो बाटो बनाउँदाखेरि, कुनै पनि बाटो बनाउँदाखेरि स्थानीय निकाय र स्थानीय निकायले विकास गर्दैछ भने खानेपानीसँग सहकार्य हुनु पर्यो हैन, अब सडक विभागसँग सहकार्य हुनु पर्यो। अब कुन कुन सहकार्य गर्नुपर्छ है त? अब केन्द्रले विकास गर्दैछ भन्दा स्थानीय सरकारसँग समन्वय हुनु पर्यो, त्यसपछि खानेपानीसँग हुनु पर्यो, विद्युतसँग हुनु पर्यो हैन। समन्वय गरेर काम गरेको पाइँदैन। तपाईँले यो बाटो निर्माण गर्दै गर्दाखेरि देख्नुभयो, एउटाले के गरेको हुन्छ, बनाएको हुन्छ, अर्काले खनेको हुन्छ। बाटो निर्माण गर्दाखेरि खानेपानी कहाँबाट छ, त्यसपछि पछि आइपर्ने कुनै पनि समस्याको लागि हामीले कसरी गर्न सकिन्छ। ल खानेपानीको लागि यहाँ एउटा राम्रो ठुलो खाल्टो बनाउने हैन, विभिन्न ठाउँमा ठिक्क ठिक्क ठाउँमा भनेको बाटोकै लेभल हुनु पर्यो भन्दा जनताहरू गाडी गुड्दाखेरि कुनै पनि दुर्घटना हुनु भएन। फेरि बाटो होचो क्यारे अनि त्यसपछि खाल्टो हुने विभिन्न कुरा भयो भने चाहिँ असर गर्छ हैन। यो बाटो बनाउँदाखेरि खानेपानी अनि सडकहरूसँग स्थानीय निकायहरूसँग अनि स्थानीय सरकारले विकास गरेर आएको छ भन्दाखेरि गर्दाखेरि खानेपानीसँग विद्युतसँग किन सहकार्य हुँदैन? म त्यो कुरा बुझ्न खोजेको है। स्थानीय सरकारले विकास गर्दा खानेपानी विद्युतसँग किन सहकार्य हुँदैन? केन्द्र सरकारले विकास गर्दाखेरि स्थानीय सरकार खानेपानी विद्युतसँग किन सहकार्य हुँदैन? मैले यो कुरा बुझ्न चाहेको। यो अझैसम्म अस्ति नै मैले भिडियो राखेको थिएँ, कति दिन भयो मैले कमेन्टमा राख्छु होइन, अहिले चाहिँ मैले याद छैन कति दिन भयो, कति दिन अगाडि भयो यो खनिएको, कति भयो भनेर समय है। यसमा ध्यान जाओस् है, यसरी खाल्टो खनेर राख्नु हुँदैन। यो मणिग्राम चोकमा है, मणिग्राम चोकबाट बोलिरहेको छु। यसमा ध्यान जाओस्, यसमा ध्यान जानुपर्छ। यस्ता सडकमा यस्ता खाल्टाखुल्टी ढुङ्गासुङ्गा यस्तो राख्न मिल्दैन, दुर्घटना हुन सक्छ है। ल ध्यान जाओस्।